2025 को सेप्टेम्बरमा नेपालमा भएको युवाहरूको ठूलो आन्दोलनले सरकार ढाल्यो। यो विद्रोहको कारण थियो नेपालमा अमेरिकी संस्था युएसएड र यससँग आबद्ध नीति फाउन्डेसन जस्ता संस्थाहरूको लोकतन्त्र स्थापनाका नाममा विकासका लागि भनेर आएको लाखौं डलर सहायता, जुन नेपालका नेताहरू, शासकहरूले विलासितामा खर्च गरेका थिए। यो प्रदर्शन वास्तवमा सामाजिक सञ्जालबाट सुरु भएको थियो, जहाँ युवाहरूले नेताहरूका छोराछोरीहरू नेपो किडले देखाएका विलासिता जस्ता विदेश घुमेका, महँगा गाडी चढेका भिडियोहरू भाइरल गराए। यस्ता विलासिताका जीवनशैलीले विशेष गरी सामान्य वर्गका युवाहरूको आक्रोश तीव्र बनाउनुका साथै अपमान महसुस गरायो। उता सरकारले यस्तो बेइज्जती लुकाउन फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जाल बन्द गर्न खोज्दा आगोमा घिउ थपिए जस्तो भयो। जेनजी आन्दोलन अहिले पूर्ण रूपमा विद्रोहमा परिणत भएको छ। स्मार्टफोन र आक्रोशले युवाहरूले सडेको प्रणालीलाई अस्वीकार गरेका छन्। विद्रोहले हिंसात्मक रूप लिँदा देशको संसद, पार्टीका कार्यालयहरू तोडफोड र आगजनी गरिए। नेताहरूका घर समेत जलाइयो। प्रहरीले चलाएको गोलीबाट करिब 20 जना प्रदर्शनकारीको मृत्यु भयो। यो भ्रष्टाचारको मूल जरो भनेको युएसएड जस्ता योजनाहरू, नीति फाउन्डेसनको भूमिका तथा अमेरिकाकै सहयोगमा सत्तामा पुगेका एनजिओ र ठूला परामर्शदाता कम्पनीहरूको संलग्नता देखिन्छ। करिब 33 मिलियन डलर, करिब 4.5 अर्ब नेपाली रुपियाँको सहयोग नेपालको सङ्घीय संरचनामा कुनै संवैधानिक निगरानी बिना खर्च भएका रिपोर्टहरू यसअघि सार्वजनिक भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले 2022मा नियुक्त गरेका नेपालका लागि अमेरिकी राजदूत डीन थम्प्सन अझै पदमा छन्। नेपालका लागि अमेरिकी राजदूत डीन थम्प्सन ट्रम्प प्रशासनसँग विचार मिल्दो पात्र होइनन्। उनले नेपालमा ट्रान्स एजेन्डाको समर्थन गरेका छन्। उनले एलजिबिटिक्यू एजेन्डा, डाइभर्सिटी नीति र ओबामा बाइडेन युगको विचारलाई प्रवर्धन गर्दै आएको आरोप लागिरहेको छ। ट्रम्प प्रशासनसँग विचार नमिल्दा पनि अहिलेसम्म उनलाई पदमा राखेको भनेर आलोचना भइरहेको छ। त्यति मात्रै नभएर उनले सन् 2023मा नेपालस्थित अमेरिकी दूतावासले इन्स्टाग्राममा पूर्व राष्ट्रपति बाराक ओबामाको योगदानको उत्सव सम्बन्धी पोस्ट पनि गरेको थियो। यो प्रश्न छ कि थम्प्सन एन्टी ट्रम्प ओबामा बाइडेन समर्थक हुन्, जसले नेपालमा दूतावासको पदलाई वामपन्थी एजेन्डाहरू प्रचारका लागि प्रयोग गरेका छन्। उनी अमेरिकी करदाताको पैसाबाट तलब खाएर नेपाल जलिरहेको बेला त्यही पैसा समावेशी मुद्दाहरू फैलाउन प्रयोग गरिरहेका छन्। ट्रम्प प्रशासनले उनलाई हटाएर नयाँलाई नियुक्त गर्नुपर्छ। नेपालमा अहिले भइरहेको अवस्था केवल स्थानीय असफलता होइन, यो वासिङटनको लापरवाह विदेशी सहायता प्रणालीप्रति ठाडो आरोप हो, जसले नेपालीहरू र अमेरिकी करदाताहरू दुवैलाई धोका दिएको छ। युएसएडका योजनाहरू सहयोग र लोकतन्त्रका नाममा गरिन्छ, जबकि यसले घृणा र असन्तोष निर्माण गरिरहेको छ। नेपालको आन्दोलन ठूलो चेतावनी हो। युएसएडको अनियन्त्रित खर्चबाट एनजिओ र ठेकेदारहरू चलिरहेका छन्, स्वतन्त्रता होइन। यसले देशहरूमा अराजकता फैलाइरहेको छ। डीन थम्प्सन नेपालमा त्यही अराजकताका प्रतिनिधि हुन्। उनलाई तुरुन्तै हटाएर अमेरिका पहिलो नीतिका राजदूत पठाइनुपर्छ। यस विद्रोहलाई केवल नेपालको आन्तरिक मामला नभएर अमेरिकी करदाताको पैसामा सञ्चालित विदेशी सहायता पद्धतिको असफलता र भ्रष्टाचारको अन्तर्राष्ट्रिय सङ्केतका रूपमा हेरिएको छ।
आगो लगाइदियो, आगो लगाइदियो, जेनजीहरूले आगो लगाइदियो। यसलाई मात्र होइन, सबलाई आगो लगाइदिने।